दुई एकन दुई, दुई दुना चार, पढ पढ नानी हो भई होसियार, यो गीत हो।
वाउ,
कनैमै मङ्सिर महिना चुरा हो साँच्चीका जोना, कावे तेलना कावे तेलना। नेवारी गीत त धेरै मैले गाएँ डबलीमा, कसको गीत सङ्गीत गाएन मैले, सबको सङ्गीत गाउने अवसर मेरो भाग्यमानी गायिका।
मखमली चोलो सानो एक कुरा जाओस् न दर्शकको लागि।
मखमली चोलो चाहिँदैन, रेशमको सारी चाहिँदैन, नाकैमा फुलिनी कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। गीत गाएर आनन्द दुई तिनवटा गीत गाइरहेको थिएँ अनि मेरो आँखा ठ्याक्क राजाको खुट्टामा पऱ्यो कि राजाले त मेरो गीतको ताल दिइरहेको रहेछ कि ताल महेन्द्र सखाले
राजा महेन्द्र
महेन्द्र
ताल बक्सी,
सरकारले
महेन्द्र।
महेन्द्र सखाले
हजुरले गाउने बेलामा उहाँले ताल दिइराख्नु भएको छ खुट्टाले।
खुट्टाले ताल दिएर मेरो आँखा त्यहाँ गयो। त्यो भएपछि डर लाग्यो कि अब बिग्रिने हो कि के हुने हो भन्दा भन्दै।
आदरणीय दर्शकवृन्द नमस्कार। The talk show with Bimal श्रेष्ठको यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग समय सान्दर्भिक कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज चर्चित अनुहारका साथ म उपस्थित भइसकेको छु। आजको चर्चित सुप्रसिद्ध गायक गायिका मिरा राणाज्यूलाई अनि उहाँको हस्बेन्ड उदयजङ राणाज्यूलाई ढिला नगरी स्वागत गरौँ। नमस्कार, एक मुष्टमा हजुरलाई नमस्कार।
नमस्ते नमस्ते।
जुन तपाईँको शिक्षा भयो, लेखाइ पढाइ भयो होइन, त्यसपछि बाबुआमासँग साङ्गीतिक यात्रा भन्नुपर्दा पछाडि हेर्दाखेरि बाल्यकालमा कसरी बित्यो एकचोटि स्मरण गरोस् न।
अब मेरो बाल्यकाल त अब खासमा भन्नुपर्दाखेरि स्कुले लाइफ हो नि त। स्कुलमा पढ्ने क्लास 10सम्म चाहिँ मैले पढेँ हो त्यहाँ।
हजुर हजुर हजुर
अनि त्यसपछिबाट मलाई एक त्यो गीत सुन्थेँ, रेडियो नेपालको गीत सुनिरहन्थेँ कि पहिला, अब अहिलेको जस्तो होइन, अब त्यो यस्तो यस्तो रेडियो हुन्थ्यो, त्यसमा सुनेर अनि तारा दिदीको गीत सुनेको थिएँ कि मैले, हिमालयको काखमा सानो मेरो गाउँ भन्ने गीत त्यो सुनेको थिएँ।
हजुर हजुर हजुर
अनि मलाई कस्तो फिल भयो भनेदेखि कसरी गाउने होला, के गरेर निस्किन्छ त्यो स्वर भने त्यस्तो मनमा केही खुलदुल भयो। अनि मैले एकचोटि बुवालाई भने, बुवा मलाई एकचोटि तारा देवीलाई हेराइदिइबक्सोस् न भनेर भनी। मेरो बाल्यकाल चाहिँ सायद म त्यस्तै तारा दिदीलाई हेर्ने क्रममा म रेडियो नेपाल लागेपछि मेरो त्यहाँबाट चेन्ज भयो। अब पहिलाको त स्कुल लाइफमा स्कुलबाट स्कुल गयो आयो पढ्यो, त्यसमा केही नै थिएन, खालि पढाइदेखिबाट केही थिएन। अनि बुवाले ल हुन्छ तिमीलाई म देखाइदिन्छु भन्थ्यो।
हजुर
अनि त्यसपछि मलाई बुवाले एउटा गीत सिकाइबक्स्यो।
बस
सायद त्यो 2022 सालमा चैत्र 20 गते रेडियो नेपालको जन्म जयन्तीको उपलक्ष्यमा कार्यक्रम हुन्थ्यो।
हजुर हजुर
त्यो बेला चाहिँ एउटै सङ्गीतकारको होइन, रचनाकार एउटै, सङ्गीतकार विभिन्न, अनि त्यसको कम्पिटिसन थियो। अनि मेरो बुवा पनि रेडियो नेपालमा जागिरै भइसक्यो थियो।
जागिरी हजुर बुवा प्रख्यात तबला वादक,
अनि मैले बुवालाई अनि बुवाले चाहिँ के विचार गर्छ भने यसले गाउने बने कि किन यसले हेर्नु इच्छा गरेँ, यो म कम्पिटिसन परेको छ, म गीतै लिएर गएर यसलाई गीतै सिकाएर गाउन लाउँछु भन्ने बुवाको मनमा आएछ। अनि बुवाले भन्छ तिमी तारादेवी हेर्ने भए एउटा गीत गाउनुपर्छ भन्छ मलाई बुवाले। ल हुन्छ, सर्त भयो।
एउटा सर्त
अनि मैले हुन्छ भनेर भने। अब गीत कसरी गाउने मलाई थाहा थिएन, त्यो साजबाज हेरे पनि थिएन।
थाहा भएन,
अनि बुवाले मुखैले गीत सिकाइसक्यो, मैले गीत गाएँ, फेरि बिर्स्यो, खेल यताउता खेल्यो, फेरि बिर्स्यो, थाहा छैन बिर्स्यो।
मेलोडी बिर्सिनु भयो
अब किन अब हार्मोनियम बजाएर गाउने भए पो, मेरो बुवा त हार्मोनियम बजाउनु होइन, मेरो बुवा त तबला बजाउने।
तबला,
अब बुवाले मुखैले रेडियोबाट आउँदाखेरि मुखैले सङ्गीत गरेर आइसक्यो, मलाई मुखैले सिकाइसक्यो, टप टप टिपेँ, फेरि बिर्स्यो। पछि बुवाले ल गाऊ यो गीत भन्छ आएन। अनि बुवाले मलाई गाली गरिरहेको थियो। फेरि
बुवालाई पनि मेलोडी थाहा थिएन, त्यो बिर्सिनु भयो।
बुवाले पनि बिर्सिनु बिचरा बुवा अब त्यो कहाँ हुन्थ्यो, मेरो लागि भनेर पो बनाए, गायक त होइन बुवा त होइन।
ए अचम्म भयो त
अनि बुवाले चाहिँ बुवा गइसक्यो, मलाई गाली गरेर बुवा गइसक्यो, दरबार गइसक्यो, दरबारमा पनि बुवाको जागिर थियो।
जागिर
जय नेपाल पुग्ने बित्तिकै गीत आएछ, बुवालाई ट्युनिङ आयो, आएपछि फर्केर आएर फेरि मलाई सुनाइस्यो।
ल
अनि बुवाले अलिकति टुक्रा सुनाएपछि मलाई सबै गीत आयो।
हजुर
अनि भोलिपल्ट फेरि नरा ढकाल कहाँ लगिस्यो धोबीचौरमा। अनि नरा ढकाल कहाँ गएपछि मैले गीत गाऊ भन्छ, मैले गीत गाएँ।
अनि नराज काकाले त्यो हार्बिनमा बजाउनु भयो। अनि त्यसपछि जबदेखि त्यो हार्बिन त्यहाँबाट नराज काकाले बजाउनु भयो नि, यो अब भने सुर भने यो पो रहेछ भन्ने कुरा थाहा भयो। अब त जुन त्यो हार्बिनको सुर नभए अथवा तानपुराको एउटा सुर नभइकन त हुँदैन नि गाउने। अब त्यसपछि मैले बिर्सिनँ गीत, अनि त्यही क्रममा गाउनु सुरु गरेँ त्यो गीत।
ए सानो टुक्रा जाओस् न, अलिकति मात्रै एक लाइन। हजुर,
अब सानो टुक्रा गाइदिन्छु।
सानो टुक्रा। हजुर,
हे नसिब का सबको उही हुन्छ र हुँदैन, संजोग तर सबको लागि फरक हुँदैन। एक गीतले रेडियो नेपाल प्रवेश गरेँ मैले।
धन्यवाद दिदी। यही गीत हो थियो।
यो गीत गाएर तारा दिदीलाई पनि भेटेँ। मेरो बुवाले तारा दिदीलाई चिनाइदिएको छ।
बस, हजुरको इच्छा पनि पुरा भयो, इच्छा पनि पुरा भयो।
तारा मेरो इच्छा पुरा भयो, तर मन दुख्यो। अब बुवाले मलाई चिनाइदिएको छ, तारा नानी मेरो छोरी भनेर भन्छ। मैले नमस्कार यसरी गरेँ, उहाँले मेरो नमस्कार फर्काउनु भएन कि।
कति वर्षको उमेर हुनुहुन्थ्यो?
म त्यसमा 13 वर्षको उमेर थियो, 13, 14।
13 वर्षको, 13 वर्षको उमेर है।
नमस्कार फर्काउनु भएन।
हजुर।
अनि मेरो मनमा के भयो भने म पनि गीत गाउन आएको, मैले राम्रो गीत गाएँ, म पनि तिमी जस्तै गायिका बन्छु।
ए
मेरो मनले मेरो मनसँग कुरा भयो कि नमस्कार गर्दा नफर्काउने होला, अब गाउने मान्छे त्यस्तै होला भनेर सोचेँ।
वरिष्ठ हजुर होला
मैले कुनै नराम्रो अरू कुरा सोचिनँ, तर मैले पनि म पनि गीत गाउन आएको हो, म राम्रो गरेर गीत गाउँछु, अनि गाएपछि तपाईँले मेरो तारिफ गर्नुपर्छ भन्ने मेरो मन आफैले मेरो मनले कुरा गर्यो।
सोचेन। हजुर हजुर।
त्यति नै भयो।
13 वर्षको उमेरमा हजुरले गीत गाउनुभयो।
त्यहाँबाट सुरुवात गरेको मैले। त्यही मबिब शाहको रचना, यो रचना चाहिँ उहाँको विभिन्न सङ्गीतकारहरूले सङ्गीत गरेका थिए।
जुन गीतहरू डबलीहरूमा गाउनुहुन्थ्यो नि,
त्यति बेला त गाउँदैन थिएँ, डबलीमा पछि पछि मात्रै हो।
पछि मात्रै हो।
त्यो पहिला सुरुवातै सङ्गीतको पाइला टेकेकै रेडियो नेपालमा सुरुवात।
ए 13 वर्षको उमेरमा। त्यसपछि हजुर स्कुल प्रवेश गर्नुभयो फेरि?
स्कुलमा त आफ्नो स्कुल निरन्तर स्कुल त भइरह्यो नि, रेडियो छोड्दै छोडिनँ नि।
केही समय छोड्नुभयो रेडियो नेपाल? ए छोड्दै छोडेन?
जुन बेला गीत गाएँ मैले, अनि गीत पनि कम्पिटिसनमा अब कति 6-7 नम्बरमा मेरो प्रोग्राम थियो, दुईवटा स्टुडियोबाट चल्थ्यो। अनि त्यसपछि मेरो पालि आयो, मैले गीत गाएँ होइन। गाएपछि अनि कस्तो भयो भने त्यति बेला धेरै म्युजिसियन थिएन, मेरो बुवाले तबला बजाउने, नरेश काकाले हार्मोनियम बजाउने, यति तिनवटामा मात्रै गीत गाएँ होइन।
हजुर।
गीत गाएर सिद्धो मेरो गीत सक्यो। फेरि अर्को कोठामा बत्ती बल्ने भयो नि त, अब रेड लाइट बल्थ्यो नि त, सिद्धेपछि ग्रिन लाइट सुरुवात गर्ने होइन, त्यहीँ देखेँ रेडियो नेपालमा।
हजुर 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 हजुर।
त्यो गीत गाएपछि पहिलो नातिकाई दाइ आउनुभयो, अनि आएपछि शम्भु दाई छोरीले त राम्रो गाउँदो रहेछ नि भन्नुभयो।
नातिकाजी भेट भयो।
त्यसपछि मेरो मनले के ओहो मैले राम्रो गाएछु, अब मलाई तारा देवीले पनि राम्रो गीत गायो भन्नुपर्छ भन्ने मनमा त्यस्तो भयो मलाई। अनि नाति दाजुले के भन्यो बुवालाई भने मलाई भेटेर मात्रै जानु है, नजानुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि हामी तल चिया खान गयौँ। चिया खाना क्यान्टिनमा तल गएपछि सबैले कस्तो राम्रो गायो, नानीले कति गायो, सबैले तारिफै गर्यो।
गुणगान भयो।
अब कस्तो गाएँ थाहा छैन, राम्रो गायो भनौँ न अब। अनि तारा दिदी उठेर आउनुभयो, अनि बुवालाई समुदाय छोरीले राम्रो गायो भन्नुभयो।
ए
अनि त्यसपछि अब म गायिका बन्छु भन्ने भयो नि।
हौसला मिल्यो होइन?
त्यहाँबाट हौसला बढ्यो।
हजुर,
अनि पछि हामी पर्ख्यौँ नाति दाजुलाई। नाति दाजुले माथिबाट अनि एउटा हरियो कागजपत्र लिएर आउनुभयो, त्यो करारपत्र रहेछ, रेडियोको करारपत्र।
बस बस।
त्यसमा 4वटा गीत गाउने डेटैसहित उल्लेख गरेर आएको थियो।
हजुर हजुर
अनि एउटा बिहानको, अनि दुईवटा बेलुकाको, दिउँसोको एउटा थियो होइन।
हजुर हजुर।
अन्त लाइभ गाउनु पर्ने, अनि एउटा गीत गाए बापत 10 रुपियाँ पाउने, त्यसरी पाएँ। अब 10 रुपियाँ एउटा गीत गाएको 10 रुपियाँ पाउने।
ए 10 रुपियाँ पाउने भनेपछि कतिवटा गीत भयो त?
4वटा गीत पाएको थिएँ मैले करार, एकैचोटि 4वटा गीत दिएको थिएँ।
चारवटा। एउटा चाहिँ सुनाउनु न, एउटा कस्तो
अब त्यो बेलाको गीत चाहिँ अब भनौँ होइन, अब कस्तो त्यति बेला त मैले यो बुवाको एउटा गीत मात्रै सिकेर आएको थिएँ नि त, अरू गीत त मैले तयारी गर्नु पऱ्यो नि त।
सानो टुक्रा। चारवटा मध्ये अलि राम्रो चाहिँ सिकेर आएको थियो नि हो,
अब बुवाले मलाई कसलाई भनिदिने हो गीत गाउनुलाई, त्यो गाउनलाई डेट पो पाएँ त मैले त्यति बेला।
तयारी गर्नु पऱ्यो हो हो। ए ए पेस्की पायो, पेस्की नै पायो।
हो, करार पत्र दियो मलाई।
बस बस, हजुर हजुर।
ल अब जस्तो भनौँ न, अब 24 गते गाउनु जानु पऱ्यो, अब त्यो 24 गते त्यो करार जानु पऱ्यो, 1 घन्टा अगाडि पुग्नु पर्ने, अब त्यहीँ म्युजिसियनहरू हुन्थ्यो, त्यहाँ गाउने, लाइभ गाउने त्यहाँ पनि। त्यस्तो गरेर 4वटा गीत त्यहाँ त्यसरी गाइयो नि त्यो। अब 2-3, अब कति एक महिनामा 4वटा गीत हो दिएको। अब मैले म्युजिसियनका धाउनु पऱ्यो, बुवाले को कोलाई भनिदिन्छु, मेरो दाइले पनि भनिदियो, सुमन कुमार नेपालीको सङ्गीतमा गाएँ मैले लाइभ, त्यो चाहिँ रेकर्डेड त्यो गीत।
लाइभ प्र्याक्टिस चाहिँ दह्रो हुनुपर्थ्यो।
अब प्र्याक्टिस चाहिँ अब सुमन दाइले पनि गराउनुहुन्थ्यो, दाइले मलाई ठाउँ ठाउँमा लगिदिन्थ्यो, त्यसरी गाएर चाहिँ गाइयो।
हजुर।
अनि त्यसपछि चाहिँ मैले बुवालाई के भने अब बुवा म सङ्गीत पनि सिक्छु, अब मलाई सङ्गीत सिक्ने मलाई हालिदिइबक्छ, कहाँ छ भने सङ्गीत महाविद्यालय पुतली सडकमा थियो। अनि म शास्त्रीय सङ्गीत सिक्नलाई बुवाले मलाई त्यहाँ भर्ना गरिदिइबक्छ।
हजुर
अनि स्कुल पनि जान्थेँ, त्यो चाहिँ पार्ट टाइम जस्तो थियो, दिउँसो 3 बजेदेखि।
हजुर हजुर
त्यसरी मैले शास्त्रीय सङ्गीत पनि सिकेँ, यता पढाइ पनि गरेँ। तर त्यो गायनमा मेरो निरन्तरता हुँदै गयो कि त्यसपछि त्यो स्टपै भएन।
हजुर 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 बस बस।
त्यहाँबाट अब चारवटा गीत सबैको गीत गाउँदाखेरि त गाएँ नि, भोलि उसले पनि दियो, उसले पनि गर्यो, गीत खोज्दै गएँ। त्यो गर्दा गर्दा पुलिस क्लबमा गाउने अवसर पाएँ होइन। फेरि गोपाल योन्जन दाईसँग भेट भयो, अनि फेरि गोपाल दाईले सङ्गीत सबै उहाँले गरिदिनु भयो। यसरी मेरो सङ्गीतको निरन्तरता चाहिँ 2022 सालदेखि सुरुवात भयो त्यहाँबाट।
हजुर निरन्तर सुरु भयो, सुरु।
हजुर,
अब यता भेनासँग जाउँ। भेनाको बाल्यकाल कसरी बित्यो अनि दिदीलाई कसरी भेट भयो हजुरको फर्स्टमा चाहिँ?
मेरो बाल्यकाल चाहिँ त्यही अरू जस्तो हुन्छ त्यस्तो किसिमबाट स्कुल जाने, स्कुलबाट आउने।
स्कुल जाने भन्नु?
म चाहिँ मावलीमा हुर्किएको।
हजुर।
म बच्चा चाहिँ मलाई मावलीले धेरै धेरै नै प्रेम गर्ने हुनाले मामा घरमा हुर्किएको म।
ए मामा घर।
नक्सालमा बस्थेँ त्यो बेलामा बच्चा हुँदाखेरि, र म त्यो बेलामा जुद्धोदयमा पढ्थेँ, जेपीमा।
हजुर हजुर त राणाको छोरा है, मामा घरमा हुर्क्यो भन्नुभयो।
मलाई चाहिँ एकदम मन पराउने, छोड्दै नछोड्ने मामाहरूले, त्यसैले म मामाकै हुर्केँ।
ए मामाहरूले। अँ
अनि मामाको हुर्किएको चाहिँ म जुद्धोदयमा पढ्थेँ त्यो बेलामा, नामी स्कुल थियो त्यो बेला, जुद्धोदय पनि नाम कलेको।
ए हजुर हजुर।
जुद्धोदयमा पढ्थेँ। बिहान केही पनि साधन थिएन त्यो बेलामा, बस पनि थिएन, केही पनि थिएन त्यो बेलामा, जुन बेला मैले पढ्थेँ थिएन त्यो बेलामा थिएन।
ए बस थिएन।
त्यसपछि बिहानको स्कुल थियो, 6 बजे ठ्याक्क क्षेत्रपाटी आइपुग्नु पर्थ्यो।
हजुर। ए
नक्सालबाट क्षेत्रपाटी निकै लामो थियो नि,
नक्साल भनेको सँगसँगै पऱ्यो त।
नक्सालबाट क्षेत्रपाटी। त्यो बेला उसलाई चिनेकै थिएन, त्यो बेला कहाँ कहाँ ऊ जन्मेकै थियो कि थिएन, जन्मे जन्मे होला
हजुर हजुर। ए कति वर्षको अन्तर होला?
छैन, 2 वर्षको छ, 2 वर्षको मात्र, 2 वर्षको मात्र।
मात्र 2 वर्ष? ए हजुर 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 हजुर।
त्यसबाट त्यसरी गर्थेँ, पढेर आउने अनि जाने त्यसो गर्थेँ। त्यसरी मावलीमा हुर्किएको म।
ए अनि कलेज स्कुल?
कलेज स्कुल मैले चाहिँ नि जुद्धोदयबाट पास गरेँ, एसएलसी पास गरेँ मैले, सेकेन्ड क्लास पास गरेँ जुद्धोदयबाट।
हजुर। एसएलसी पास भयो।
त्यसपछि म नेसनल कलेजमा पढेँ। मैले के भने मेरो बुवाले चाहिँ नि, मुखाले आमाले मुवाले चाहिँ के भन्छ भने, तिमी चाहिँ अब कता पढ्न जान्छौ तिमी भनेर भन्छ। मलाई चाहिँ हजुर यो चाहिँदैन, म आफै काम गर्छु आफै पढ्छु भन्ने त्यस्तो मैले भनेँ।
ए अनि आइकम हजुरले गर्नुभयो त्यति बेला आइकम त के भन्ने?
म त्यस्तो किसिमबाट अनि म कलेज जोइन गरेँ, म स्कुल अनि सर्भिस पनि जोइन गरेँ मैले। म त्यो बेला म कर्मचारी सञ्चय कोषमा जोइन गरेँ मैले,
ए कर्मचारी सञ्चय कोषमा
काम गरेँ मैले।
जब मिल्यो, जब मिल्यो।
जब मिल्यो, जब त किन नमिल्ने, अब त्यो जाँच दिएर गर्ने रहेछ, यसो हेरेको सबै आउने आउने त्यो त भर्खर यो 24-25 सालको कुरा होला, 25 सालको कुरो।
कति सालको कुरा यो? 25 सालको कुरा। दिदीलाई फर्स्ट कहाँ भेट्नुभयो तपाईँले?
बसमा
बसमा? बसमा पनि भेटिन्छ र?
बसमै भेटेँ मैले। त्योभन्दा अगाडि चिनिया जाने कि नाउँसँग केही पनि थाहा छैन, न उसलाई थाहा थियो न मलाई थाहा थियो, केही पनि थाहा छैन।
ए बसको टिकट काटिदिनु भयो तपाईँले?
काट्ने चिनिया जाने केही पनि थिएन। टिकट काटेपछि अनि सुरु भयो त्यो टिकट काटेपछि फेरि गयो त्यो कति कति एक छुट्यो फेरि।
अँ ए छुट्यो फेरि
त्यसपछि फेरि कति अनि पछि ऊ आएछ एकचोटि सञ्चय कोषमा, कुमार बस्नेत चाहिँ त्यहीँ काम गर्नुहुन्थ्यो, कुमार बस्नेत आयो कुमार बस्नेतलाई भेट्नु भन्दा म त्यहाँ काम गर्छु भने थाहा छैन उसलाई।
सञ्चय कोषमा? ए कुमार बस्नेतलाई भेट्न आउनुभयो तपाईँलाई कि कुमार बस्नेतलाई? ए
अब उहाँलाई त चिनाएको छैन, थाहा छैन मलाई।
छैन।
अनि मैले त्यो नागपोखरीमा त्यो कन्डक्टर टिकट लिनै आएँ नि, अनि मैले पनि उसलाई पैसा दिएँ। अनि उसले भन्यो तपाईँको नानीको पैसा भइसक्यो भन्यो। अनि मैले तपाईँलाई दिएको छैन भने। अनि भइसक्यो भने ऊ अर्को टिकट लिन अरूलाई लिन गएको, फेरि घुमेर आउँछ, अनि आउने बेला मैले पैसा दिइहाल्ने कि। अनि उहाँ भइसक्यो भन्यो भने, अनि ऊ उहाँले दिनुभएको छ भन्यो भने ऊ तल चाहिँ मैले हेर्ला भनेर बसेर रहेछ क्या, दुईवटा टिकट यसो गरेर देखाएर तल
ए
अनि त्यही यसो गर्थ्यो, सायद यत्रो यत्रो टिकट त हुन्थ्यो नि त्यो बेला बसको,
उत्रेर बसेछ। हो त्यो।
अँ हो बास हो।
यसो गरेर।
अनि त्यस बेला मन ढुकढुक त भयो, तपाईँले भने जस्तै ढुकढुक भयो।
अँ
कहिले नदेखा मान्छेले किन मलाई टिकट काट्यो, किन गर्यो, यो कस्तो मान्छे होला, किन मलाई यस्तो गर्यो भने डर भयो कि। त्यो उसले मलाई टिकट दिएर सबै मान्छेले देख्यो होला कि बसमा के अब के के भयो के के भयो।
हजुर
त्यसपछि मन कन्ट्रोल नै भएन, डरै डर, डर लागे पनि के हो के भयो कि।
ठिक छ ठिक छ। भएन।
त्यसपछि अब टङ्गाल हुँदै कमल पोखरी गएँ, आफ्नो म घर उत्रिहालेँ।
अँ
अनि उत्रेपछि घरमा गएर अब कसलाई भन्ने, अब बुवालाई भन्ने कुरा हुँदैन, मुवालाई भन्ने कुरा हुँदैन, केटा देखाउन सकिँदैन, अब त्यो बाहिर देखा केटा होइन।
हजुर हजुर त्यतिकै भयो।
अनि एकदम त्यत्तिकै भयो। त्यसपछि बहिनीलाई पनि भनेन, कसैसँग कुरा नगरेर त्यो आफ्नै मन उसको त्यो मुख मात्रै आयो के टिकट यसो देखाएको।
अँ
त्यो सम्झिएर बेलुका नै सुतेँ। त्यतिकै 2-3 दिन देखाएको थियो।
अनि हजुरको मेरो जिन्दगीको हिरो कहाँ भेटेला भनेर त्यो तर्किएन?
म त्यस्तो हिरो भन्ने सोचेँ, मैले जिन्दगीको हिरो भन्ने सोचेको छैन मैले।
सहेको छैन?
अब कसैलाई सोध्ने कुरा पनि आएन, कहाँको मान्छे के थाहा पनि भएन, बिर्स्यो फेरि पछि बेलुका अलिकति टर्चर भयो, भोलिपल्ट स्कुल जाने आयो अरे भन्ने कुरा पनि भएन।
भएन।
अनि त्यतिकै भयो। फेरि 3 दिन कि त्यति बेला एसएलसीको जाँच सुरु भइरहेको थियो।
ए हजुरको
मलाई पुलिस क्लबमा गाउन जानु पर्ने होइन, दिउँसो अब दिउँसो घरबाटै त्यो बस चढेर जाने, अनि बस चढेँ म।
अँ अँ
बस चढ्दाखेरि म अगाडिपट्टि बस चढेँ, होइन होइन पछाडिपट्टि, पछाडि उभिएको थियो, सिट थिएन, उभिएर बसेँ।
त्यहाँ पनि भेटियो, फेरि भेटियो।
ऊ अगाडिपट्टि उतै रहेछ, अगाडि देख्यो है, देखेँ।
ल अँ
अब के भन्ने, काम्या जस्तो अर्कै प्रकारको डर लागे जस्तो के के फिल भयो।
फिल भयो।
अनि म त्यही उसलाई नहेरेर आफ्नो छुटमा समातेर बसिरहेको थिएँ। त्यहाँबाट उत्रिएर फेरि पछाडि आएछ,
म त्यो बेलामा गार्ड बसेको थिएँ कि, एसएससीको गार्ड बसेको थिएँ त्यो बेलामा,
त्यहाँबाट उत्रिएर
ए परीक्षाको गाह्रो।
परीक्षाको गार्ड बसेको थिएँ त्यहाँ स्कुलमा।
एसएलसीको गार्ड बसेर आएर रहेछ कि।
त्यहाँ के गर्ल्स स्कुल थियो त्यहाँ दिल्ली बजारमा।
ए हजुर हजुर
मेरो मामा बसिन्थ्यो त्यो बेलामा, मामा नरेन्द्र बहादुर बस्नेत। उहाँ त्यहाँ भान्जा तिमी आउनु त्यहाँ यसो हेरिदियो मेरो, मैले त्यहाँ ल्याएको छु, मेरो सेन्टर छ त्यहाँ, त्यहाँ आइदियो भने त्यहाँ म गार्ड बसेँ।
अँ हजुर।
गार्डबाट दौडेर आएर फेरि अफिस पुग्नुपर्ने मलाई, उहाँ सन्चो कोष पुग्नुपर्ने।
ए हजुर हजुर।
अनि बस चढ्दाखेरि उसलाई भेट्ने, दुईचोटि भेटेँ त्यसरी। अनि तेस्रोचोटि भेटेपछि त
अनि केही समय केही वर्षपछि हजुर भाग्नुभयो,
भागेँ
2 वर्ष लभ भयो।
2 वर्ष लाग्यो भाग्यो।
2 वर्ष।
2 वर्ष लभ भएपछि के गर्ने त अब भने है, अब ल भागेर जाने भन्ने भन्ने कुरा भयो। अनि फेरि
कहाँ पोखरा जानुभयो?
कहाँ पुगेर त्यहाँ बम्बई
बम्बई,
बम्बई?
बम्बई।
अनि
उसको बम्बईमा चाहिँ यहाँ हामी लभ छ भनेर उहाँले भने होला नि घरमा।
अँ अँ
अनि उहाँको सासूको बहिनी उहाँ बम्बईमा बसिसिन्थ्यो। भिनाजु चाहिँ त्यो भिक्स कम्पनी टोना सेभेन भन्ने त्यति बेला भिक्सको है, भिक्स टोना सेभेन भन्ने थाहा छ है, हो त्यसको चेयरम्यान भिनाजु चाहिँ त्यहाँको।
हजुर
अनि दिजु बम्बई अमेरिकाबाट आइसकेको छ, अनि मलाई भेटाइछ उहाँले रञ्जना हलमा फिल्म गर्दाखेरि दिजूसँग भेटाइछ। उहाँको मामाले उहाँसँगै सँगै सँगै उमेरको मामा उहाँको भेटाइदिन्छु। अनि दिजूले चाहिँ तिमीहरू बिहा गर्ने भएपछि म तिमी बम्बई आऊ, म त्यहीँ बिहा गराइदिन्छु भन्छ रहेछ।
दिदीलाई कुरा काटेँ ठ्याक्कै।
त्यसो भनेर गयो।
अब बम्बई जानु भनेको नेपाली चेलीको लागि त नराम्रो कुरा थियो त्यति बेला, हजुरले सुन्नु भएको थियो होला त्यो है। त्यहाँको वातावरण
त्यस्तो थाहा नै छैन।
मलाई विश्वास गर्यो होला उसले,
म बेचिने हो कि म केही गरिने हो कि बम्बई लाँदैछु, यस्तो केही डर त्रास केही भएन हजुरलाई?
होइन, मेरो बेलामा त्यति बेलामा अब त्यस्तो रेडियोबाट यस्तो अहिले पो
थाहा छैन होला।
अँ
भनौँ न मोबाइलमा छ, हर कुरा टिभीले देखाउँछ नि, यो बम्बई लग्यो, यहाँ बेच्यो, यहाँ बेच्यो।
हो अँ अँ
त्यति बेला अब हामी स्कुलमा चाहिँ जाने मान्छे बम्बई जानेको त्यस्तो दिमागमा पनि थिएन।
थिएन।
उसले अब हामी दुई वर्ष त घुमेका थियौँ, मलाई उसले मन परायो, मैले उसलाई मन पराएँ, तर घरमा भनेको थिएन। अनि उसले पनि भन्यो अब हामी बम्बई गएर बिहा गर्ने, दिजु कहाँ गएर दिजूले बिहा गरिदिने भन्छ छ भनेर भन्यो, ल हुन्छ भनेर गएँ। अब विश्वास भयो मलाई बेच्न लग्यो, थाहा नै छैन, बेच्ने देखा भए पो हुन्थ्यो। अनि खुरुखुरु गएँ हामी।
जाँदाखेरि पुलिसहरूले केही यताउता इन्भेस्टिगेसन यताउता केही भएन त्यहाँ?
केही एउटा कस्तो एउटा घटना चाहिँ कस्तो भयो भने यहाँबाट भागेर त गयो बिहान बसमा, अनि ट्याक्सी आयो, त्यो बाहिरको बाटोमा ट्याक्सी आयो भने कि ल मलाई बुवाले खोज्न पठा भनेर त्यो सिट मुनि लुक्ने कि म बसेर। त्यसो गर्दा गर्दै हामी रक्सोल पुग्यौँ।
रक्सोल पुग्यो।
अघि रक्सोल पुगेपछि अब हामी कसरी होइन वीरगन्ज पुग्यौँ, हामी
वीरगन्जमा वीरगन्जमा
ए
वीरगन्ज पुग्यौँ, त्यहाँबाट उत्र्यौँ।
वीरगन्ज
अब उत्रेपछि कसरी जाने, त्यहाँ त फेरि इन्डियाको बोर्डरमा त धेरै चेक गर्छ अरे, के भनेर जाने हामी भन्ने पनि त्यहाँ आएर हामीलाई दिमागमा आयो कि छ्याङ्ग भयो कि अब हामी दुईजना यहाँ कसरी जाने त्यहाँ भन्ने भयो।
बोरो नाग्नु थियो।
अनि त्यही बसबाट उत्रे एउटा स्वास्नी मान्छे, बुढी बुढी मान्छे, अनि त्यो रिक्सा चढेर आइरहेको थियो, केही थिएन उसको सामान, एउटा पोको सिटमा तल राखेको थियो, आएको थियो।
अँ हजुर।
अनि उहाँले मैले भने यही बुढी मान्छेसँग जाने हो कि हामीलाई छोरा बुहारी भनेर लग है भनेर भनौँ अनि जाउँ भनेर भने। अनि नभने त्यो बुढी मान्छे सोझो रहेछ।
रक्सोल जाने, रक्सोल जाने।
अनि उहाँले भन्छ आमा हामी पनि उतै जाने हो, हामी तपाईँसँग जानु मिल्छ भने, हुन्छ हुन्छ आऊ बाबु हुन्छ भने।
भनेपछि बोरो कटाइदियो, कटाइदियो।
उहाँले बोर्डर कटाइदियो। त्यसपछि हामी रेलमा गयौँ।
आमालाई पनि सेल्युट छ।
आमाले पनि सेल्युट छ।
त्यसरी गरेर बम्बई पुग्यौँ
अनि 2 महिनापछि 1 महिनापछि तपाईँ फर्किनु भयो नि त,
हामी दुईजना। मलाई सँगै पर्ने है।
फर्क्यो, सँगसँगै पऱ्यो, सँगसँगै पऱ्यो, सँगै पऱ्यो, सँगै पऱ्यो, सँगै पऱ्यो।
फर्किनु भयो। अनि घरमा तपाईँको विरोध के भयो त?
अब उहाँकै घरमा गयो
हजुरलाई पनि भयो होला।
भएन, मुवाले राम्रै गर्छ है, मुवाले राम्रै गर्छ,
गएको मुवाले केही पनि त पहिला मलाई भित्राउने चाहिँ माइजू सासू, उहाँको माइजू, ठुलो माइजू, उहाँले भित्राइबक्स्यो। अनि मेरो सासूले अब जे आफूलाई मुख हेर्ने बुहारीलाई दिने कुरा उहाँले बक्स्यो। अनि त्यही हो, त्यसरी राम्रो त्यस्तो नराम्रो मलाई कतैबाट भएन।
राम्रै चल्यो। उसको बुवा आमा चाहिँ रिसायो,
हजुर
मेरो बुवा मुवा त रिसाइबक्सा थियो, मलाई घरैभित्र आइबक्सा थिएन।
रिसाए
ठिकै छ दिदी, अब बिहे भयो यता त भयो होइन, भित्र आयो होइन। अब हजुर दरबारमा गाउने मान्छे,
हजुर,
बुवा हजुर त दरबारमा गाउने मान्छे नि त होइन, दरबारमा हजुर पनि राजा महाराजालाई गीत त सुनाउनु भयो होला दरबारमा गएर।
मेरो बाजे बराजु सबै दरबारमा। म त
त्यति बेलाको टाइमिङ राजा महेन्द्रले, राजा वीरेन्द्रले, ऐश्वर्यले सुन्यो होला तपाईँको टाइमिङहरू। तपाईँ डर सर यता त लागेन तपाईँलाई?
मलाई केही डर लागेन, किनभने आफ्नो ऐश्वर्य सरकारको बिहा हुँदाखेरि यो ज्ञानेश्वर, उहाँको मामा घर ज्ञानेश्वर हो, मोहन विक्रमका, अनि उहाँ केटी देखाउने थियो कि त्यति बेला।
लागेन, सरै गाइदियो। हजुर हजुर।
अनि त्यो बेला महेन्द्र सरकार सवारी हुने, अनि बुवाले त्यहाँ कार्यक्रम गर्ने, त्यहाँ तिमीले पनि दुईवटा गीत गाउनुपर्छ भन्छ थियो मलाई। अनि बुवाले लिएर गइसक्यो थियो। अनि त्यहाँ गएर अनि त्यहाँ गीत गाएँ, महेन्द्र सरकार सारी भयो, यस्तै गरेर अगाडि राज भयो, म यसरी गाएँ, बुवा यसरी बस्यो, गीत गाएँ। गीत गाएर आनन्द दुई तिनवटा गीत गाइरहेको थिएँ। अनि मेरो आँखा ठ्याक्क राजाको खुट्टामा पऱ्यो कि राजाले त मेरो गीतको ताल दिइरहेको रहेछ कि।
राजा
ताल महेन्द्र सरकारले
महेन्द्र
महेन्द्र सरकारले
ताल बक्स्यो, महेन्द्र सरकारले
महेन्द्र
हजुरले गाउने बेलामा उहाँले ताल दिइराख्नु भएको खुट्टाले।
खुट्टाले ताल दिएर मेरो आँखा त्यहाँ गयो। त्यो भएपछि डर लाग्यो कि अब बिग्रिने हो कि के हुने हो भन्दा भन्दै डरै डर भयो मलाई। तिन चारवटा गीत गाएर म उठेँ।
त्यो गीत चाहिँ अलिकति भनिदिनु न दिदी।
अब त्यही होइन, गाइरहेको रेडियोमा गाएको गीतहरू नै गाएको म गाइदिन्छु।
हजुर हजुर, बस बस हजुर।
अनि उठेँ होइन, उठेर बाहिर उता बस सिटमा लगेर राख्दाखेरि म बेहोस भएँ डरले के। बेहोस भएपछि त मलाई त गाह्रो भयो। अन्त हस्पिटल लानु भनेर मलाई वीर हस्पिटल लगेछन् है।
डर त्रासले बेहोस भयो हजुरको।
हो डरले त्यो खुट्टा नदेखाए भए सायद त्यो हुँदैन थियो होला। राजाले टाल दिइराख्देखेपछि डर लागेर के हो के हो उठ्यो, राम्रै उठ्या हो, उतापट्टि लगेर सिटमा राख्दाखेरि म बेहोस भयो। अनि त्यसपछि मलाई वीर हस्पिटलमा राख्दाखेरि मेरो मुखमा त्यो मेसिन जस्तो राखेको थियो कि जिब्रो टोकेन भनेर मेसिन राखेको थियो।
हजुर हजुर।
त्यसमा ऐश्वर्य सरकार सवारी भएको थिएँ
हस्पिटलमै।
हस्पिटलमा, त्यहाँबाट उहाँ नै सवारी भए। अनि हाम्रो मुवाबाट सरकारको बहिनी भएपछि उहाँको छोरा, उहाँहरू वहीँ हस्पिटलमा। त्यति बेला चाहिँ मैले मेरो होस खुल्दाखेरि उहाँ देखेँ है। किन त्यति बेला त राजाले सबै तिनजना देखाएको त्यति बेला, त्यो देखाउँदाखेरि मैले गीत गाएँ कि केटी देखाउने भन्छ नि, त्यो बेला त्यहाँ देखाएको।
हजुर हजुर हजुर
तर ऐश्वर्य सरकार चाहिँ त्यसरी चाहिँ त्यो बेलादेखि उहाँ र मेरो माया बसेको, मेरो माया यस्तो मान्छे, यस्तो ठुलो मान्छे मलाई यस्तो लिएर आयो भने पछि मेरो होस खुलेपछि घर जाने कि कहाँ जाने भनेर सोधिबक्छु मलाई।
है। दिदीसँग धेरै ऐतिहासिक कुराहरू गरेँ, राम्रो भयो। अनि दिदी हजुरको द्वारिकालाल जोशी दाईसँग हजुरले गीत गाउनुभएको थियो स्टेजमा होइन, एउटा नेवारी वा मैचा वा है, त्यो गीत चाहिँ त्यो गीत चाहिँ हजुरले मैले अलि भर्खरै किर्तिपुरमा, अस्ति भर्खर किर्तिपुरमा बाजागाजा त्यो जन्ती जाने बेलामा बिहेको जन्ती त्यही गीतको टोन आइरहेको थियो कि हजुरको, जहाँ पनि चाहे भक्तपुर जाऊ, चाहे ललितपुर जाऊ, काठमाडौँ जाऊ है, त्यो नेवारी गीतको टोन चाहिँ अहिले पनि आइरहेको छ हजुरको है।
हजुर, हो एउटा मात्रै हो र धेरै गीत पो छ त गा।
त्यो वा मैचा वा सानो एउटा टुक्रा एकचोटि गाउनु।
जिन्थला छेवा, यही हो नि गीत।
हजुर अलिकति ठिक छ, ठिक छ, अलिकति।
त्यो शब्द पुरा आउँदैन मलाई अहिले, बिर्सिसकेँ अहिले। यो छ। अनि अर्को चाहिँ कन्यामै मङ्सिर महिना चुराओ सचिका जोना कावे तेलना कावे तेलना। नेवारी गीत त धेरै मैले गाएँ डबलीमा, सत्यनारायण, द्वारिका अनि म। नेवारी गीत धेरै गाउने गायिकै म हो त्यति बेला।
बाहुनको छोरी राणासँग जानुभयो। अब हजुरको नेवारी गीत, नेवार मात्रै होइन, तपाईँको हिन्दी गीतहरू पनि धेरै गाउनुभयो त।
होइन, मैले तपाईँले रेडियो नेपालमा हेर्नुभयो भने कुनै पनि भाषामा गाएको छैन भन्ने मिरा राणाको रेकर्ड छैन। हेर्नुहोस्, जुन गीत खोज्नु जानु त्यहाँ रेडियोमा पाउनुहुन्छ। बालगीत भन्नुहुन्छ, शास्त्रीय भन्नुहुन्छ, के सेमी क्लासिकल भन्नुहुन्छ, लोक भन्नुहुन्छ, तामाङ भन्नुहुन्छ, मैथिली, भोजपुरी, कुन गीत छैन मेरो गाएको त्यहाँ रेडियो नेपालमा। सायद मै मात्रै गायिका होला, तर के भने मैले मात्रै गीत खोजेर गाएको होइन, सबै गायिकाको मलाई सङ्गीतकारहरूले दिएर त्यस्तो गीतहरू मैले गाउने अवसर पाएँ कि।
अनि रेडियो नेपालमा गाउनु पनि 2 1 2, त्यति बेला चाहिँ म आफै पनि रेडियो नेपालमा 2 1 2 त्यो गीत आउँदाखेरि चाहिँ हामी चाहिँ रेडियोमा झुमिन्थ्यौँ कि 8-10 जना केटाहरू, सानो बच्चा, हामी त बच्चा बच्चा, हामी 5-7 वर्षको 8-10 वर्षको होला त्यति बेला है। त्यो गीत पनि एकदम हिट भयो हजुरको 2 1 2।
ए बालगीत
सानो गाइदिनु दिदी।
2 1 2 2 दुना 4 पढ पढ नानी हो भई होसियार, यो गीत हो।
वाउ। अब पन्छीमा राखे राष्ट्रिय गीतहरू पनि गाउनुभयो होइन दिदी?
यो राष्ट्रिय गीत गाएको छु। यो पन्छीमा डाँफे राम्रो भन्ने गीत चाहिँ हजुर यो गोपाल दाईको।
मखमल चोली है, सानो एउटा गाइदिनु मखमली चोली गोपाल दाईको है, गोपाल योन्जनको।
गोपाल।
यो गीत त सायद मखमली चोलो त 40-45 वर्षै भइसक्यो यो गीत गाएको।
सायद गोपाल योन्जनले गर्दा पनि हजुर धेरै हजुरलाई साथ सहयोग धेरै मिल्यो।
गोपाल दाइले नि 26 सालपछि त उहाँले नि मलाई सङ्गीत धेरै दिनुभयो नि, धेरै गीतहरू उहाँको सङ्गीतमा गाएको छु।
मखमली चोली गोपाल योन्जनको, शिवशङ्करको सङ्गीतमा हजुरको
हजुर, शिवशङ्करको सङ्गीतमा, नादिका दाईको सङ्गीतमा, चन्द्रराज शर्मा, सूर्यराज शर्मा, कसको गीत सङ्गीत गाएन मैले, सबको सङ्गीत गाउने अवसर मेरो भाग्यमानी गायिका।
मखमली चोली सानो एक कुरा जाओस् न दर्शकको लागि।
मखमली चोलो चाहिँदैन, रेशमको सारी चाहिँदैन, नाकैमा फुलिनी कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन।
बाफ्रे बाफ्रे बाफ्रे। शिवशङ्कर दाईको सङ्गीतले पनि तपाईँलाई धेरै माथि उठाएको हो
शिवशङ्कर दाईको त्यो दुई एकान दुई पनि शिवशङ्कर दाईको हो गाएको, धेरै गीतहरू गाएको छु शिवशङ्कर दाईको गीतहरू मैले, अरू नातिका दाईको, शिवशङ्कर दाईको गीतहरू सबै गीत गाउने अवसर पाएको मैले।
है। अब आफूभन्दा अग्रजहरूलाई कसरी सम्झिन चाहनुहुन्छ, जस्तै तारादेवी, नारायण गोपाल, गोपाल योन्जन दाई?
हजुर, मैले त उहाँहरूलाई गुरुको रूपमा स्थापना गरेको छु मेरो मनमा। नारायण दाईसँग 2026 सालमा मेरो भेट भयो हो।
हजुर
चलचित्र चेतन के अरे परिवर्तन, त्यो चलचित्रमा गाउँदाखेरि नारायण दाईसँग मेरो कलकत्तामा भेट भएको हो।
हजुर।
उहाँसँग मेरो दुईवटा गीत गाएँ, बहिनीको दया छ भने रोधी घर दाई नाच्यो नभने एउटा यो, एउटा चाहिँ किन नबोलेको लाउला माया भनेको झन्डै बाघले खाएको। नारायण दाईसँग गाउने अवसर मैले पाएँ।
सानो टुक्रा गाउनुहोस् न
हे बहिनीको दया छ भने रोधी घर दाई नाच्यो नभने, बहिनीको दया छ भने रोधी घर दाई नाच्यो नभने। यो चाहिँ पहिलो गीत। दोस्रो गीत चाहिँ हे किन नबोलेको लौला माया भनेको, लौला माया भनेको, यो मायालाई भन्दा धाई धाई बाटो आएको, झन्डै बाघले खाएको।
नारायण गोपालसँग। वाह।
यो दुईटा गीत चाहिँ मैले नारायण दाईसँग गाएको।
अनि तारादेवीसँग चाहिँ धेरै गीत छ है।
तारा दिदीसँग त धेरै गीत छ, धेरै गीत तारा दिदीसँग। अब तारा दिदी स्वर्गीय नहुन्जेलसम्म दिदीको सेवा गरेर बस्ने अवसर पाएँ, सँगै रेडियो नेपाल जागिर खाएँ।
हजुर हजुर। कति भाग्यमानी हजुर त।
म भाग्यमानी, आफूलाई त धेरै भाग्यमानी ठान्छु।
अब लास्टमा दर्शकवृन्दलाई के भन्नुहुन्छ, कुनै घटनाहरू तपाईँलाई चित्त दुख्ने घटनाहरू यस्तो कुनै भन्नुहोस् न।
अब मेरो दर्शकहरूलाई त म मेरो घटना, दुखित घटनाहरू त म भन्न चाहन्न, किनभने यो उमेर मेरो 6 दशक यो गायन विधामै लागेको भइसक्यो। 6 दशक, अब 1 वर्ष कम होला 6 दशक पुरा हुनलाई, होइन?
हजुर हजुर।
तर म के भनेदेखि मेरो दुखी भन्दा पनि म सुखीलाई पनि यहाँहरूलाई म उ गर्न चाहन्छु। यस्तै गरेर मलाई माया गरिदिइराख्नुहोस्। म यहाँहरूकै मायाले गर्दा आज संसारभरि मिरा राणा भनेर सबले मलाई चिन्छन्। यो मायाले गर्दाखेरि हो, विभिन्न पुरस्कारहरू पाइरहेको छु, यहाँहरूको मायाले गरेर हो, सबैले यहाँहरूको मूल्याङ्कनले गरेर मैले पाइरहेको हो। उहाँसँग मेरो गुनासो केही छैन। र जबसम्म म यो धरतीमा एक थोपा रगत भएसम्म म बाँचेँ भने सङ्गीतकै सेवा गरेर यहाँहरूलाई मेरो सङ्गीत, नयाँ नयाँ सङ्गीतहरू सुनाएर मैले आफूले गाएर यो चाहिँ मलाई सेवा गर्ने अवसर दिनुहोस् भन्न चाहन्छु। मेरो गुनासो त केही छैन।
धन्यवाद दिदी। अनि भिनाजु, सानो कुरा दर्शकलाई के भन्न चाहनुहुन्छ?
माया गरिदिनुहोस् हामीहरूलाई, विशेष गरेर मेरो श्रीमतीलाई चाहिँ यसो गरेर माया गरिदिनुहोस्। हजुरहरूले माया गरेर नै आज मिरा राणा मिरा राणा भयो भनेर म सबैलाई चाहिँ नम्रतावश चाहिँ नि हात जोड्न चाहन्छु।
हस् दर्शकवृन्द, आजलाई समय सकिसकेको छ। अर्को एपिसोडमा हजुरसँग वरिष्ठ गीतकार सङ्गीतकारहरू लिएर उपस्थित हुने नै छु। आजलाई बिदा चाहन्छु। नमस्कार।